सगरमाथा पारीको छिमेकी, उत्तरको कठिन यात्रा, सद्भाव र समृद्धिको अपेक्षा। प्रधानमन्त्री चीन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। नमस्कार, प्रधानमन्त्रीको चीन भ्रमणमा केन्द्रित यो विशेष श्रृङ्खलामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली 6 दिने औपचारिक भ्रमणका क्रममा यति बेला चीनमा छन्। उनको चीन भ्रमणको हरेक गतिविधिलाई हामीले प्राथमिकताका साथ प्रत्यक्ष प्रसारण गरिरहेका छौं चीनबाट। हुन त प्रधानमन्त्री बनेपछि पालै पालो उत्तर र दक्षिणको भ्रमण गर्ने हाम्रो प्रधानमन्त्रीहरूको परम्परा नै हो, तर परम्पराको निरन्तरता नै सही प्रत्येक भ्रमणलाई चासोपूर्वक हेरिन्छ। भ्रमणका क्रममा चीनमा उच्च स्तरको भेटघाट भइरहँदा र विभिन्न सम्झौतामा हस्ताक्षर भइरहँदा आज हामी यही भ्रमणमा केन्द्रित हुनेछौं। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो दोस्रो विदेश भ्रमणको क्रममा यति बेला चीनमा छन्। चीनको औपचारिक भ्रमणका लागि मंगलबार बेइजिङ प्रस्थान गरेका उनी भारत भ्रमणबाट फर्किएको झण्डै 2.5 महिनापछि चीन प्रस्थान गरेका हुन्। हुन त चिनिया समकक्षीको निमन्त्रणामा उनले यो भ्रमण गरेका हुन् र यो भ्रमण परम्पराकै निरन्तरता हो। तर नेपाली संविधान निर्माणसँगै संघीय शासन व्यवस्था अन्तर्गत तिनै तहका सरकार बनेपछि आर्थिक विकासमा तीव्र गति लिएको चीनसँग साझेदारीका लागि प्रधानमन्त्री ओली चीन गएका हुन्। प्रधानमन्त्री केपी ओलीले चीन ओर्लने बित्तिकै पहिलो दिन उनी नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी भए। 6 दिने चीन भ्रमणको दोस्रो दिन प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गरे। भेटमा ओलीले चिनिया नेतृत्वसँग सहकार्यको इच्छा व्यक्त गरेका थिए भने राष्ट्रपति सीले नेपालको विकासमा सहयात्री बन्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। जहाँ प्रधानमन्त्री ओली र राष्ट्रपति सी बीच निकै सुखद वार्ता भएको भ्रमण टोलीकै सदस्य परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए।
बोर्डर रेलवे र उत्तर दक्षिण नाकाहरू सहितको जुन अघि पनि हामीले भन्यौँ मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क चाहिँ चीनसँगको साझेदारीमा हाम्रो उच्च प्राथमिकताको विषय हो। त्यो कुरालाई हामीले जोड दियौँ, जसलाई उहाँले मैले अघि भने जस्तो उल्लेखै गरेर सिङ्घाई टिबेट रेल जो अहिले सिगासेसम्म पुगेको छ, छिटै काठमाडौँ पुग्ने कुरामा चाहिँ पूर्ण विश्वस्त रहेको र दुवै तर्फका अधिकारीहरूलाई यो यसको अध्ययनलाई एक्सपिडाइट गर्न, एक्सपिडियसली त्यसलाई अगाडि बढाउनको निम्ति उहाँ निर्देशन दिने कुरा समेत उहाँले गर्नु।
राष्ट्रपति सीलाई यही अवसरमा नेपाल भ्रमणको निम्तो पनि दिइएको छ र त्यसमा राष्ट्रपति सीले सकारात्मक प्रतिक्रिया दिएका छन्। भ्रमणका क्रममा विभिन्न चरण र तहका भेटघाट तथा छलफल चलिरहेको छ, जसमा भ्रमण टोलीका सदस्यहरूले भ्रमणलाई उपलब्धिमूलक ठानेका छन्।
नेपालीहरूले पनि हामीले देशभित्र सुने जस्तै प्रधानमन्त्री आइसकेपछि मुलुकमा लामो समयको राजनीतिक संक्रमणकालपछि स्थायी प्रकारको सरकार गठन भएको छ र स्थायी सरकार गठन भएको छ। यो स्थायी सरकारले छिमेकी मुलुकहरूसँग, विशेष गरी उत्तरी छिमेकी मुलुकसँग योभन्दा अघिल्लो पटक भएका सम्झौताहरू जुन कार्यान्वयन हुन सकेका छैनन्, केही बीचमै रोकिएका छन्, केही टुङ्गिन सकेका छैनन्। योभन्दा अगाडि चीनलाई नै दिने भनिएका केही महत्त्वपूर्ण आयोजनाहरू सरकारले चाहिँ नदिने भन्ने खालका निर्णय गरेको छ। ती विगतका अस्थिर खालका निर्णयहरूले गर्दाखेरि नेपाल र चीनको सम्बन्धको बीचमा चाहिँ अलिकति समस्या आउन सक्ने हो कि भन्ने खालको चिन्ता नेपालीहरूले गरिरहेको देखिएको छ भने अब भने चाहिँ स्थायी सरकार गठन भइसकेको सन्दर्भमा यो पटकको भ्रमणले चाहिँ योभन्दा अघिल्लो पटक केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भएका पारवान लगायतका केही सन्धि सम्झौताहरूको निष्कर्षमा पुग्ने, त्यसैगरी केरुङबाट काठमाडौँसम्मको रेलमार्ग, त्यसैगरी लुम्बिनी पोखरासम्म जुन रेलमार्ग विस्तार गर्ने कुरा थियो, पेट्रोलियम पाइप लाइनको विस्तारदेखि लिएर तीन ठाउँमा पेट्रोलियम स्टोरेज गर्नका लागि चीनले जुन अघिल्लो पटक सहयोग गर्ने भनेको थियो त्यसलाई अगाडि बढाउन सकेको थिएन। त्यो लगायत विद्युत प्रसारण लाइन जस्तो हामी एकतर्फ मात्र भारतमा निर्भर रहेको अवस्थामा यो पटकको भ्रमणमा चाहिँ चीनसम्म पनि विद्युत प्रसारण लाइन विस्तार गर्ने खालका विषयहरू उठेकाले यो भ्रमणले चाहिँ नेपाल र चीनको सम्बन्धमा नयाँ आयाम थप्नुका साथै नेपालको विकासमा पनि नयाँ किसिमका केही बाटोहरू खुल्छन् कि भन्ने अपेक्षा चाहिँ यहाँ भेटिएका नेपालीहरूले, विशेष गरी नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा भेटिएका नेपालीहरूले चाहिँ त्यो आशा चाहिँ व्यक्त गरेका छन्।
भ्रमणका क्रममा बिहिबार प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीहरूसँग भेटवार्ता गरे। भेटमा प्रधानमन्त्री ओलीले नेपालमा कम्युनिस्ट आन्दोलन र सफलता, वाम एकताबारे जानकारी गराएका थिए। दुई मुलुकका कम्युनिस्ट पार्टी बीचको सहकार्यमा समेत ओलीले विशेष जोड़ दिएका छन्। ओलीले चिनिया नेशनल कंग्रेसका स्थायी समितिका अध्यक्ष ली झुवाङसुसँग पनि भेटवार्ता गरेका छन्। बिहिबार नै प्रधानमन्त्री ओलीले आफ्ना समकक्षी ली खछ्याङसँग पनि भेटवार्ता गरे। दुई मुलुकका प्रधानमन्त्रीहरूले नेतृत्व गरेको प्रतिनिधि मण्डल स्तरीय वार्तामा रेलमार्ग निर्माण सहित 10 क्षेत्रमा सम्झौता भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। प्रधानमन्त्री ओली शुक्रबार तिब्बत जानेछन् र नेपाल भने उनी असार 10 गते फर्कने बताइएको छ। पूर्व निर्धारित तालिका अनुसार प्रधानमन्त्री केपी ओली भेटघाट र छलफलमा व्यस्त छन्। यस क्रममा विभिन्न सम्झौताहरू पनि भएका छन्। के के भए सम्झौता र अपेक्षा अनुरूप के भए, के के भएनन् त्यो देखाउँछौं। हामी सँगै रहनुहोला। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीको उत्तरको यात्रा, जुन यात्रा आफैमा नियमित प्रक्रिया जस्तो मात्रै भए पनि यससँग कैयौं अपेक्षा जोडिएको छ, चासो जोडिएको छ। खास गरी प्रधानमन्त्रीले चीनसँग के कस्ता सम्झौता गर्लान्, यसअघि दुई देशबीच हुने भनिएका सहमतिहरूले कस्तो स्वरूप पाउला, कुन कुन विषयले प्राथमिकता पाउलान् र चीन आफैले चाहिँ के चाहिरहेको छ नेपालसँग, यी र यस्तै प्रश्नहरूको जवाफ आम चासोको विषय बनिरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा गरेका सम्झौताहरू के के छन्, अब त्यो हेरौं।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 6 दिनको यात्राको क्रममा यति बेला चीनमा छन् र उनको नेतृत्वमा गएको नेपाली प्रतिनिधि मण्डल र चिनिया पक्ष बीच 9वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। 1. पहिलो सम्झौता नेपाल विद्युत प्राधिकरण र चीनको स्टेट ग्रिड कर्पोरेशन बीच भएको छ। यो सम्झौता Nepal China cross border power grid interconnection प्रोजेक्टको सम्भाव्यता अध्ययनका लागि गरिएको हो। सम्झौता अनुसार 400 केबीको केरुङ र सुवागढी गल्छी रातमाटे प्रसारण लाइनको सम्भाव्यता अध्ययन गरिनेछ। 2. दोस्रो सम्झौता नेपालको लगानी बोर्ड र हुसिन सिमेन्ट प्राइभेट लिमिटेड बीच भएको छ। सम्झौतामा लगानी बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र हुजिन सिमेन्ट कम्पनी लिमिटेड चाइनाका उपाध्यक्ष सुगाङले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार चिनिया सिमेन्ट कम्पनीले नेपालमा 3000 मेट्रिक टन क्षमताको सिमेन्ट उद्योग सञ्चालन गर्न 14 करोड़ 40 लाख अमेरिकी डलर करिब 15 अरब 69 करोड़ रूपैयाँ लगानी गर्नेछ। 3. तेस्रो सम्झौता पत्र MOU ऊर्जा जलस्रोत सिंचाई मन्त्रालय र चाइना कम्युनिकेशन कन्स्ट्रक्सन कम्पनी बीच भएको छ। एमओयूमा ऊर्जा मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे र चाइना कम्युनिकेशन कन्स्ट्रक्सन कम्पनीका उपमहाप्रबन्धक लियु डोङयानले हस्ताक्षर गरेका छन्। 4. चौथो एमओयू नेपालको फोर्टुना इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड र चीनको Guizhou Maritime Silk Road International Investment Corporation बीच भएको छ। एमओयूमा फोर्टुना अध्यक्ष भवानी राणा र गुइजाओका तर्फबाट झाङझाओले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार 4 करोड़ 60 लाख अमेरिकी डलर करिब 5 अरब रूपैयाँमा नेपालमा हाइल्याण्ड फूड पार्क स्थापना गरिनेछ। 5. पाँचौं सम्झौता Yunnan Xinhua Water Conservancy and Hydropower Investment Company Limited, Hydro Solution Group र Shanghai International Design and Research Institute Company बीच भएको छ। सम्झौतामा हाइड्रो सोल्युसनका तर्फबाट ज्ञानेन्द्र लाल प्रधान, युनान सिन्वाका महाप्रबन्धक सु जियान सिंह र सांघाईका सीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार 164 मेगावाट क्षमताको कालीगण्डकी गर्ज एपीपी निर्माण गरिनेछ, जहाँ 2.2 बिलियन चिनिया युयान लगानी गरिनेछ। 6. छैटौं MOU Siuri Naidi hydro power plant प्रोजेक्टका लागि तयार गरिएको छ। इपीसीएफ मोडलमा निर्माण गरिने यो परियोजनाको क्षमता 40.27 मेगावाट छ। एमओयूमा सिउरी नाइडीका शैलेन्द्र गुरागाई र China National Electric Engineering Company लिमिटेडका झाङ यानफीले हस्ताक्षर गरेका छन्। 7. सातौं MOU Nepal Pashmina Industries Association NPIA र One Belt One Road OBOR International Trade बीच भएको छ। एमओयूमा एनपीआईए का अध्यक्ष दुर्गा विक्रम थापा र ओबीओआर इन्टरनेशनलका अध्यक्ष सभापति सुयाले हस्ताक्षर गरेका छन्। यो सम्झौता अनुसार 2 लाखदेखि 5 लाख थानका बीचमा पस्मिना खरिद प्रक्रिया अगाडि बढाउनु पर्नेछ। 8.
आठौं सम्झौता मर्स्याङदी क्यास्केड हाइड्रो पावर प्रोजेक्टका लागि भएको छ। बुटवल पावर कम्पनी लिमिटेड र Sichuan investment group company limited SCIG बीच भएको सम्झौता अनुसार मर्स्याङदीमा 600 मेगावाट क्षमताको संयुक्त परियोजना विकास गरिनेछ। नौऔ सम्झौता EPCF model अनुसार 75 मेगावाट क्षमताको त्रिशुली गल्छी हाइड्रो पावर परियोजना निर्माण सम्बन्धी भएको छ। सम्झौतामा सिद्धकाली पावर लिमिटेड SPL का अध्यक्ष गुरूप्रसाद नेउपाने र चीनको डोङफाङ इलेक्ट्रिक इन्टरनेशनल कर्पोरेशनका अध्यक्ष चीन कोएङले हस्ताक्षर गरेका छन्। परियोजनाको लागत 14 करोड़ 70 लाख अमेरिकी डलर करिब 16 अरब रूपैयाँ निर्धारण गरिएको छ। हो, 9वटा विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। हुन त विगतका भ्रमणमा पनि धेरै सम्झौता र सहमति पत्रमा हस्ताक्षर भएका छन्, तर सम्झौतामा हस्ताक्षर भन्दा पनि त्यसको कार्यान्वयनमा पनि त्यत्तिकै प्रतिबद्ध हुन आवश्यक छ। त्यस्तै चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीको तेस्रो दिन चिनिया समकक्षी ली खच्याङ बीच नेपालको प्रतिनिधि मण्डल स्तरीय वार्तामा रेलमार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको छ। रेलवे र कार्गो ट्रान्सपोर्ट, दुईवटा मैत्री पुल पुनर्निर्माण, दुई देशबीच तातोपानी र केरुङमा पक्की पुलको विषयमा सम्झौता भएको छ। ऊर्जामा आर्थिक र प्राविधिक साझेदारी, तिब्बतको राजमार्ग नेपालले प्रयोग गर्न पाउने सम्झौतामा पनि हस्ताक्षर भएको छ। नेपालले पनि एक चीन नीति प्रतिको प्रतिबद्ध रहेको भन्दै नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ।
हो, विभिन्न 9वटा बुँदामा हस्ताक्षर भएको छ दुई देशबीच। यति मात्रै पनि होइन, यसबाहेक अन्य सम्झौतामा पनि हस्ताक्षर भएको छ। खास गरी जलविद्युत उत्पादनमा दुवै देशले प्राथमिकता दिएका छन्। भ्रमणका दौरान भएका विभिन्न सम्झौता अनुसार 900 मेगावाट हाराहारीको विद्युत उत्पादन चीनसँगको सहकार्यमा हुनेछ।
दोस्रो पटक प्रधानमन्त्री भएपछिको पहिलो चीन भ्रमणमा छन् हाम्रा प्रधानमन्त्री केपी ओली। कूटनीतिक सम्बन्ध सन्तुलन राख्ने लक्ष्यसहित विभिन्न सहमति एवं सम्झौता पत्रमा हस्ताक्षर भएका छन् दुवै पक्षबाट। ती सम्झौता मध्ये एउटा प्रमुख विषय हो जलविद्युत। सरकारको तर्फबाट नभए पनि प्रधानमन्त्रीका औपचारिक भ्रमणमा निजी क्षेत्रबाट भएको जलविद्युत सम्बन्धी चारवटा आयोजनाबारे सम्झौता भएको छ। यदि यो सम्झौता कार्यान्वयन हुने हो भने मुलुकमा 900 मेगावाट बिजुली थपिनेछ, तर सम्झौतालाई मात्र उपलब्धि मान्न सकिन्न।
तर सबभन्दा ठुलो कुरो चाहिँ विगतमा चीनसितको हाम्रो सम्बन्धमा जुन अप्ठ्यारोपन निर्माण भएको थियो लामो समयदेखि, त्यसलाई कूटनीतिक र रणनीतिक तवरबाट कसरी विश्वासमा लियो र कसरी चीनलाई आश्वस्त पारिएको छ त्यो चाहिँ भविष्यले देखाउला। यी जो सम्झौताहरू भएका छन् यिनीहरूलाई नै कता हो कता उपलब्धि चाहिँ म मान्न तयार छैन।
हो, सम्झौता हुने तर कार्यान्वयन नहुने यो नेपालको पुरानो समस्या हो। यो समस्या जलस्रोत क्षेत्रमा झन बढी छ। भारतले जिम्मा लिएको अरुण थर्ड र अपर कर्णाली र चीनले जिम्मा लिएको पश्चिम सेती यी दुवैमा हाम्रै राज्यको कमजोरी छ। आवश्यक पूर्वाधारका कारण यी योजना अलपत्र परेको जलस्रोत विज्ञ अरुण कुमार सुवेदी बताउँछन्।
तर भारतीय कम्पनी त मलाई साह्रै विवादास्पद भएको हुनाले जम्मा जम्मी दुईटा कम्पनीले मात्रै लाइसेन्स लिएका छन् 100 मेगावाटभन्दा माथिको, एउटा अरुण थर्ड हो, एउटा चाहिँ अपर कर्णाली हो, अरू छँदै छैन। अनि चाइनिजहरूको पनि अब त्यही पश्चिम सेती गर्छु भने अब पश्चिम सेतीमा उसले इभ्याकुएसन पोइन्ट नै नभएर उसले नगरेको, चाइनिजको सट्टा कोही आए पनि गर्न सक्दैन पश्चिम सेती अहिले, जबसम्म ट्रान्समिसन लाइन पुग्दैन कम्तीमा अत्तरियासम्म। त्यस्ता समस्याहरूबारेमा ध्यानै नदिने हामी। कराउने चाहिँ के हो भने ब्राजिलियन कम्पनीले लोवर अरुण गरेन भनेर लाइसेन्स खारिज गर्ने, ब्राजिलियन कम्पनीले लोवर अरुण नगर्दाखेरि त्यो 300 मेगावाट कि 400 मेगावाट चाहिँ इभ्याकुएसन गर्ने, जोड्ने ठाउँ चाहिँ कहाँ हो भनेर अहिलेसम्म बनाएको छ नेपालमा। अनि खालि चाहिँ नि सरकारी तवरबाट इन्फ्रास्ट्रक्चर तयार नगर्ने, इभ्याकुएसनको प्रणाली तयार नगर्ने, इभ्याकुएसन प्रणाली भने ट्रान्समिसन लाइन क्या, त्यो तयार नगर्ने, अनि गएर संसारका निजी क्षेत्र र नेपालका निजी क्षेत्रहरूको लगानीलाई चाहिँ लाइसेन्स खारिज गरेर खालि चाहिँ भुस्याको भुस्याकै लगानी भने हरेक रुपियाँ प्रेसियस छ, महत्त्वपूर्ण छ। पैसालाई यसरी चाहिँ मतलब अर्काको पैसालाई खुन्द्रो पसिनाबाट आर्जेको पैसालाई यसरी चाहिँ त समाप्त पार्नुहुन्छ राज्यले।
प्रधानमन्त्रीको यो पटकको चीन भ्रमणमा 164 मेगावाट क्षमताको नेपाल काली गण्डकी गर्ज जलविद्युत आयोजना, 40.27 मेगावाट क्षमताको सिउरी न्याग्दी जलविद्युत आयोजना, 600 मेगावाटको मर्स्याङदी क्यास्केड परियोजना र 75 मेगावाटको त्रिशुली गल्छी परियोजनामा सम्झौता भएको छ। निजी कम्पनीबाट सम्झौता भएकाले सरकारलाई खासै चासो नहुने सुवेदीको भनाइ छ।
त अब अरू त निजी क्षेत्रका कुराहरू हुन् होइन, त्यो प्रधानमन्त्रीकै चाहिँ भ्रमणकै दौरानमा चाहिँ प्रधानमन्त्रीलाई यहाँ आउँदाखेरि गहना लगाएर ल्याउन सकिन्छ भनेर चाहिँ हस्ताक्षर भयो, राम्रै कुरो हो, प्रधानमन्त्री गहना लाएर आउनुहुनेछ। तर त्यो बेग्ला बेग्लै गरेर नेपालमा बेग्ला बेग्लै कम्पनीले बेग्ला बेग्लै किसिमबाट डिल गरेर नेपालका होटलमा पनि हस्ताक्षर हुन्थे, चिनका होटलमा पनि हस्ताक्षर हुन्थे। त्यो प्राइभेट सेक्टरबाट these are not the big deal. यी तपाईँले जे कुरा सोधिराख्नु भएको छ यो भ्रमणको मुख्य कोर इस्यु नै यो होइन। केपी ओलीजीका ठाउँमा जो प्रधानमन्त्री भए पनि यी कुराहरू हुन्थे, रेगुलर कुरा हुन्, प्राइभेट सेक्टरले गरेका कुरा हुन्, कमर्सियल कुरा हुन्। कोर इस्यु भनेको चीनको जुन नेपालको सँगको कूटनीतिक सम्बन्धमा एउटा चिसोपन आएको थियो, त्यसलाई कसरी व्यवस्थापन गर्ने, चीनका चासोहरूलाई कसरी सम्बोधन गर्ने, त्यो कुरो कोर इस्यु हो। त्यो इस्युमा केपी ओलीजी प्रधानमन्त्रीजीले कति आश्वस्त चीनलाई पार्न सक्नुभयो, भविष्यमा त्यसका आउटकमहरूले त्यो प्रमाणित गर्नेछ। अहिले नै त्यसलाई ट्याक्र्याक्कै भन्न सक्ने अवस्था छैन।
नेपालमा जलविद्युतका ठूला परियोजनामा दुई छिमेकी भारत र चीनले बढी चासो देखाएको भन्दै प्रचार गरे पनि उनीहरूको स्वार्थ यहाँ थाहा नहुन सक्छ। चीन व्यापारमुखी छ भने भारत नेपालको पानीमा बिजुली भन्दा पनि बाढी नियन्त्रण र सुक्खायाममा आवश्यक पानी लाने दाउमा मात्र छ।
नेपाली जलस्रोतमाथि चिनिया र भारतीय चासो भनेको, चिनिया चासो भनेको कमर्सियल मात्रै हो। फाइदा हुन्छ, कमर्सियल फाइदा हुन्छ भने आउने हो, नभए नआउने हो। चिनको अरू कुनै त्यस्तो चासो छैन। एउटा कोशी उच्च बाँध बाहेकको हकमा चिनको कुनै त्यस्तो चासो देखिन्न। अब भारतको चासो भनेको बिजुलीसित खासै भारतलाई सरोकार छैन। यहाँ चाहिँ बाढी नियन्त्रण र सुक्खा मौसमको जल आयतनको सन्तुलन र पानी धेर भएको ठाउँबाट पानी कम भएको ठाउँमा जल स्थानान्तरण, होइन, यी तीन चारवटा चाखहरू र सेडिमेन्टेसन कन्ट्रोल, यी चार पाँचवटा चाखहरू भारतका देखिन्छन्। त्यो चाखमा भारतले आफू पैसा नलगाइकन पनि हामी राष्ट्रवादको नाममा उसलाई सेवा गरिरहेका छौँ। भारतकै विरोध गरेर राष्ट्रवादको नाममा भारतकै सेवा हामीहरूले बडो खुसीका साथ गरिरहेका छौँ। त्यसो भारतको चाख यो हो। चीनको त व्यापारिक चाख बाहेक केही पनि छैन कोशी उच्च बाँध बाहेकको हकमा।
नेपालका जलस्रोतमा बिजुली बगिरहेको छ, त्यसमा परियोजनाको परिकल्पना गरी दुई छिमेकी र निजी क्षेत्र बीच आयोजना निर्माणको सम्झौता पनि भएका छन्।
विद्युत प्रसारण लाइनमा हामी भारतमा भर पर्ने अवस्था छ। विशेष गरी हाम्रो देशमा उत्पादन भएको विद्युत भारतले मात्र खरिद गर्ने अथवा भारतको विद्युत हाम्रोतिर मात्र आउने अवस्थालाई चाहिँ अन्त्य गर्नका लागि यो पटक चाहिँ गल्छी केरुङ हुँदै तिब्बतसँग जोड्ने एउटा प्रसारण लाइन चाहिँ बनाउने खालको चाहिँ सहमति हुने कुरा पनि आएको छ।
तर कार्यान्वयन पक्ष फितलो भइदिँदा देखिएका र देखाइएका सपनाहरू अधुरै छन्, जसतर्फ सरकार गम्भीर भएर लाग्न जरुरी छ।
चिनिया समकक्षी ली खस्याङको निमन्त्रणामा चीनको औपचारिक भ्रमण गरिरहेका प्रधानमन्त्री केपी ओलीले चीनसँग विभिन्न सम्झौताहरू गरेका छन्। उनले लीसँग र चिनिया राष्ट्रपति सीसँग पनि भेटवार्ता गरे, जुन सम्झौता तथा भेट र छलफल सडक पूर्वाधार, जलविद्युत, रेलमार्गको विषयले बढी स्थान पाएको छ।
चीनको केरौँ हुँदै काठमाडौँ आउने रेलको विषयमा नेपाल र चीन बीच सहमति भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली र समकक्षी ली खछ्याङ बीच बिहिबार अपराह्न भएको भेटवार्तापछि 10 बुँदे सहमति भएको छ, जसमा इलेक्ट्रिक कार्गो रेल काठमाडौँ ल्याइ पुर्याउने सहमतिका सम्झौता छन्
सबैभन्दा ठुलो विषय र चर्चामा रहेको विषय रेलसँग सम्बन्धित सम्झौता पनि छ, जसलाई चाहिँ आगामी 6 वर्षभित्र केरुङ हुँदै काठमाडौँसम्म रेलमार्ग ल्याउने तयारी स्वरूप त्यसको विस्तृत परियोजनालाई चाहिँ अगाडि बढाउने एक खालको सहमति।
र अन्य 4 विषयमा लेटर अफ एक्सचेन्ज पनि भएको छ। यसअघि दुई देशबीच रेलका विषयमा चर्चा भए पनि कुन रेल काठमाडौँ ल्याउने टुङ्गो भएको थिएन। चीनले विभिन्न ठाउँमा यात्रुलाई मात्र लक्षित गरी रेल मार्ग बनाउने गरेको छ।
कार्गो नबोक्ने त्यस्ता रेलमार्गमा तीव्र गतिका रेल कुद्छन्। कार्गो चल्ने रेलमार्गमा यात्रुवाहक रेल पनि कुद्छन्। यसको गति भने अलिक कम हुन्छ। प्रधानमन्त्री ओलीको यही भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया रेल काठमाडौँ पुग्नेमा आफू विश्वस्त रहेको बताएका छन्। अझ भनौं, उनले चिनिया रेलले काठमाडौँलाई जोड्ने प्रतिबद्धता दोहोर्याएका छन्। बुधबार बेजिङमा भएको भेटवार्तामा उनले केरुङ हुँदै काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल सेवा निर्माणका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। भेटमा नेपाल चीन सम्बन्धका धेरै मुद्दामा दुई नेताबीच कुराकानी भएको थियो। साथै दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा पनि छलफल भएको थियो। चिनिया राष्ट्रपतिले अन्तर्देशीय रेलवे कनेक्टिभिटीलाई रुचिका साथ लिएका छन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भएको 30 मिनट लामो भेटवार्तामा चिनिया राष्ट्रपति सीले रेलवे निर्माणको ठोस प्रस्ताव तयार पार्न पनि प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। जेठ दोस्रो साता यो रेलमार्गको अध्ययन गर्न China railway first survey and design इन्स्टिच्युटका 8 अधिकारी नेपाल आएका थिए। एक साता लामो स्थलगत अध्ययन सकेर उनीहरू स्वदेश फर्केका छन्। चिनिया पक्षले सम्भाव्यता अध्ययन गर्न China railway first survey and design इन्स्टिच्युटलाई नियुक्त गरेको थियो। पूर्व सम्भाव्यता अध्ययनका प्रतिवेदन आगामी अगस्तमा आउनेछ। यससँगै साँच्चीकै चिनिया रेल नेपालसम्म आइपुग्ने र नेपाल रेल नेटवर्कमा जोडिने सम्भावनाको बाटो देखिएको छ। यसबाहेक बिहिबार भएका थप सहमतिमा विभिन्न ठाउँमा सुक्खा बन्दरगाह बनाउने, विद्युत लाइन विस्तार गर्ने लगायतका विषय पनि समेटिएका छन्। दुई देशबीच तातो पानी र केरुङमा पक्की पुल बनाउने र मानव स्रोत र थिङ्क ट्याङ्कको आदान प्रदान गर्ने विषयमा समेत सहमति भएको छ।
केही समय अघिदेखि जसरी दुई छिमेकी मुलुकसँग रेलमार्ग जोडिने विषयले चर्चा पाइरहेको छ, व्यवहारिक रूपमा यो त्यति सहज भने छैन। नेपालको आफ्नो क्षमता नहुँदा चीनले अनुदानमै बनाइदिए मात्रै रेलमार्ग बन्ने अवस्था छ। यद्यपि चीनले गरेको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन भए आशा गर्ने ठाउँ पनि छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। दर्शकवृन्द, प्रधानमन्त्री बनेपछि पालै पालो उत्तर र दक्षिणको भ्रमण गर्ने हाम्रा प्रधानमन्त्रीहरूको परम्परा नै हो। त्यसो हुँदाहुँदै पनि प्रत्येक भ्रमणलाई चासोपूर्वक हेरिन्छ र त्यसबाट केही अपेक्षा पनि गरिन्छ। त्यसमाथि ओली सरकार अलि बढी राष्ट्रवादी बनाउन चाहन्छ आफूलाई। यससँग जोडिएको एउटा महत्त्वपूर्ण विषय हो दुई छिमेकी बीचको सीमा विवाद। चीनसँग खासै सीमा विवाद त छैन, तर लिपुलेकको विवाद छ। भारत र चीनले नेपाललाई उपेक्षा गर्दै लिपुलेकको भूमि प्रयोगबारे निर्णय लिँदा नेपालको सार्वभौमिकतामाथि प्रश्न उठेको छ। तर सरकारले यसलाई महत्व नै दिएको छैन र औपचारिक एजेन्डा नै बनाएको छैन। यसअघि गरिएको भारत भ्रमण होस् या अन्य कुनै कूटनीतिक बाटो, कतैबाट पनि यो मुद्दा उठाइएको छैन।
प्रधानमन्त्री केपी ओलीको जारी चीन भ्रमणका क्रममा चीन नेपाल सीमा विवादले स्थान नपाउने पक्का जस्तै भएको छ। त्यसो त भ्रमणको पूर्व सन्ध्यामा सीमा समस्याबारे कुनै बुँदा उल्लेख गरिएको थिएन। यद्यपि विभिन्न व्यक्तिहरूले लिपु लेख लगायत सीमासँग सम्बन्धित विषय पनि उठाउन सुझाव दिएका थिए।
नेपालका दुईवटा छिमेकी मध्ये भारतसँग हाम्रो देशको बीचसँग धेरै सीमा विवाद रहेको छ, तर चीनसँग थोरै क्षेत्रमा विवाद रहेको छ। विशेष गरी दोलखाको केही क्षेत्र र लिपुलेखको विषयमा चाहिँ लामो समयदेखि विवादको विषय रहेको छ। केही समय अगाडि चीन र भारतको बीचमा लिपुलेख भएर चाहिँ संयुक्त रूपमा एउटा परियोजना अघि बढाउने हस्ताक्षर भइसकेपछि त्यो त्रिदेशीय सीमाभित्र पर्ने विषयमा चाहिँ दुई देशले सुटुक्क सहमति गरेको विषय चाहिँ विवादमा आएको थियो र यो विषय अनौपचारिक रूपमा उठ्दै आएको छ। तर औपचारिक रूपमा नेपाल सरकारले यो विषयलाई चीनसम्म राखेको देखिँदैन।
पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा बुझाएको 10 बुँदे लिखित सुझावमा लिपु लेखको विषयलाई प्राथमिकता दिन आग्रह गरिएको थियो। हुन त चीनसँग त्यति धेरै समस्या छैन सीमासँग जोडिएको विषयमा, तर लिपु लेख केही वर्षदेखि विवादमा छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत रहेको लिपुलेख अर्थात नेपाली भूमि लिपुलेख। तर यही नेपाली भूमिलाई दक्षिण छिमेकी भारत र उत्तर छिमेकी चीनले आफ्नै जस्तो ठानिरहेका छन्।
या त नेपालको अस्तित्वलाई व्यावहारिक रूपमा उनीहरूले उपेक्षा गरेका छन्। विक्रम सम्वत 2072 साल वैशाख 31 गते अर्थात 2015 मे 14 र 15 तारिकमा चिनिया र भारतीय प्रधानमन्त्री बीच 41 बुँदे सहमतिको वक्तव्य जारी भयो र सोही सहमतिको 28औं बुँदामा लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सहमति गरे दुई देशले। जुन भूमिलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भने त्यही देश अर्थात नेपाललाई उक्त निर्णयमा सहभागी गराउनु त टाढाको कुरा, कुनै जानकारी नै दिइएन। नेपालको सिमानाभित्र पर्ने र नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुराबाट 13.12 किलोमिटर नेपालतर्फ पर्छ यो भूमि। यही च्याङ्ला लिपुलेख भन्ज्याङलाई भारत र चीनले आपसी व्यापार वृद्धि गर्ने थलो बनाउने निर्णय गरेका छन्। सन् 1962मा अतिक्रमण गरी पूर्णत आफ्नो कब्जामा लिएको साबिक ब्यास अन्तर्गतका कुटी, नाभी, गुन्जी, तुलसी न्युर्याङ, छारुङ, टिङ्कर लगायतका बस्तीमध्ये भारतले कुटी, नाभी, गुन्जी र तुलसी न्युराङ अतिक्रमण गरेको छ, जसमा नेपालको 372.37 हेक्टर जमिन पर्छ। जबकि सन् 1816 को सुगौली सन्धिको धारा 5 ले निर्धारण गरेको नेपालको पश्चिमी सीमा महाकालीको वास्तविक उद्गम लिम्पियाधुरा हो। लिपुलेखबाट लिम्पियाधुरासम्मको दूरी 30 किलोमिटर पश्चिम पर्छ। सन् 1961 को नेपाल चीन सीमा सन्धिको धारा 1 मा नेपाल चीन बीचको पश्चिमी सीमा महाकाली र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुने भनिएको छ। तर यी विषयवस्तु यस पटकको प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा उठ्न सकेको छैन।
हो, उठ्नुपर्ने थियो, पटक्कै कुरा उठेन। लिपुलेख कालापानी सम्बन्धमा कुरा उठ्नुपर्ने थियो, उठेन। तर अब यसलाई उठ्नुपर्ने थियो, कसरी उठाउनु पर्ने थियो भनेदेखि चाहिँ लिपुलेख अनि त्योभन्दा पश्चिमको कालापानी अनि पश्चिमको लिम्पियाधुरा, त्यसपछि आएर दक्षिणतर्फको कुटी, गुन्जी, नाभी अनि अलि उत्तरको नाभीडाङ, यो समस्त क्षेत्रलाई नेपाल, भारत र चीनको स्पेसल इकोनोमिक जोनको रूपमा चाहिँ कार्य गरेर तिनै देश मिलेर सहकार्य गरेर कार्य अगाडि बढाउने भन्ने कुरो उठ्नु पर्थ्यो। र यसरी उठाइदिँदाखेरि चाहिँ त्यो क्षेत्रको सम्प्रभुता, कालापानी क्षेत्रको लिम्पियाधुरासम्मको सम्प्रभुता चाहिँ नेपालको हुनुपर्ने भनेर यसरी तिनै देश मिलेर चाहिँ सहकार्य गर्ने भनेर भन्नुपर्नेमा यो हुन सकेन। वास्तवमा CNI को आवाज उठिरहेको छ, चाइना, नेपाल, इन्डियाको आवाज उठिरहेको छ। यहीलाई लिएर यो लिपुलेख कालापानी क्षेत्र चीन, भारत र नेपाल तीन देश जुट्ने अनि तिनै देश छुट्टिने क्षेत्र भएको हुनाले हाम्रो प्रधानमन्त्रीज्यूले स्पेसल इकोनोमिक जोन खडा गरेर हाम्रो सार्वभौमत्व राखेर खडा गरिदिनु गरेर प्रस्ताव राख्नु भएको कुरा उछ्याउनु भएको भएदेखि राम्रो हुन्थ्यो। तिनै देशको निमित्त व्यापार वाणिज्य अभिवृद्धि गर्ने कुरा हुन्थ्यो र त्यहाँ चाहिँ अनि पछि टोलीहरूले चाहिँ त्यहाँ ड्राइपोर्ट खडा गर्थे, स्टोरेज खडा गर्थे, क्वारेन्टाइन खडा गर्थे, त्यसपछि अध्यागमन, भन्सार इत्यादि पुलिस चौकीहरू भित्र आएर खडा हुँदै जान्थ्यो। यो कुरो चाहिँ अहिले चुक्यो। हेर्नुहोस्,
17 नोभेम्बर 2001 मा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता झाङ कियुले कालापानी चिनिया जानकारीमा रहेको बताएकी थिइन् र मरिचमान सिंह प्रधानमन्त्री भएका बेला पनि भारतले कालापानीलाई चीन जोड्ने व्यापारिक नाका बनाउन चीनसँग प्रस्ताव गरेको थियो। तर त्यो प्रस्ताव राख्दा चीनले कालापानी नेपालको हो भनेपछि भारत नाजवाफ बनेको थियो र त्यति बेलैदेखि सीमाबारे नेपाली प्रधानमन्त्रीले दुई छिमेकी देशसँग कुरा उठाउन सकेका छैनन्।
भारतको प्रधानमन्त्रीले छोटो समयमा चीनको राष्ट्रपति सीलाई चारचोटि भेटिसके छोटो समयमा भनेपछि त चीन र भारतको मित्रता बढेको बेलामा यो कुरा गरिदिएको भएदेखि चाहिँ समस्या समाधान हुन्थ्यो होला, तर यो हुन सकेन। तर मेरो विचारले यो कुरा उठाउँदाखेरि भारत पनि रिसाउँदैन। भारतले खोजिराखेको छ एउटै टेबलमा बसेर सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर पुराना नक्सा दस्तावेजलाई आधार मानेर कुरा टुङ्ग्यौँ भनेर भारत पनि चाहिराखेको छ। किनभने भारत पनि विश्वको ठूलो प्रजातान्त्रिक मुलुक हो, भारतको आफ्नै छवि छ विश्वमा। त्यसकारणले नेपालसँग यस्तो सानो तिनो सिमानाको कुराहरूमा किचपिच परेर आफ्नो भनौँ अब महत्वलाई उसले खस्कन दिँदैन भारतले पनि। त्यसकारणले पहल त नेपालले गर्नुपर्ने हो नि। नेपालले पहल गर्यो भने मेरो विचारले भारत पनि मन्जुर हुन्थ्यो, तर अहिले पहल गर्न सकिएन। हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ खास गरेर भारतीय चाहिँ भारततर्फ हेरेर कतै भारत रिसाइदियो भनेदेखि त म एक महिना अगाडि मात्रै भारत गएर आएको, यो कुरा त्यहाँ गरिन, अहिले चीनसँग गरेको भनेर भन्ला भन्ने दृष्टिकोणले अहिले उहाँले उठाउनु भएको छैन होला।
त्यस्तै सन् 2005 अप्रिल 11मा चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीच सम्झौता भएको थियो, जसको खण्ड 5 को दफा बीमा लिपुलेख भन्ज्याङलाई सैनिक भेटघाट बिन्दु बनाउने सहमति विरुद्ध व्यापक कुरा उठेको थियो। त्यसपछि 10 मे 2005मा परराष्ट्र मन्त्रालयले चिनिया दूतावास मार्फत नेपाललाई जानकारी गराएको थियो। जतिबेला भारत चीन बीच भएको उक्त सम्झौतामा कालापानीबारे कुनै सरोकार नरहेको उल्लेख गरिएको थियो। यति मात्रै होइन, दोलखा जिल्लाको लामा बगर उत्तरको लाप्चे गाउँ नजिक रहेको सीमा स्तम्भ नम्बर 57 केही मिटर नेपालतर्फ सारिएको भेटिएको थियो। यसलाई मान्दा नेपालले करिब 6 हेक्टर जमिन गुमाउनु पर्नेछ। त्यो भूभाग अहिले पनि दुई देशबीच विवादकै विषय छ। सीमाविद श्रेष्ठले भने जस्तै कुरा नेपालले उठाउन नसके कालापानीकै नियति लिपुलेखले पनि भोग्न सक्ने पक्का छ। अर्कोतिर कुनै हिसाबले एउटा देशले अर्को देशलाई घाटा पुग्ने काम गरिरहँदा अनि अस्तित्व र सार्वभौमिकताको सम्मान नगरेसम्म सम्बन्ध पनि सम्मानजनक हुन सक्दैन।
हुन त यो भ्रमणको पूर्व सन्ध्यामै सीमाको विषय र लिपुलेखको विवादबारे कुरा उठाउने अपेक्षा थिएन, किनकि प्रधानमन्त्रीले अरू धेरै कुरा गर्दा पनि लिपुलेखको उच्चारण गरेका थिएनन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण। दर्शकवृन्द, आवरणमा हेर्दा नेपालसँग चीन र भारत दुवै देश जति नजिक छन्, उनीहरू आफै बीचको सम्बन्ध चाहिँ कता कता तिक्तता र त्रासपूर्ण पनि देखिन्छ, जसको बीचमा नेपाल परिरहेको छ। कतिपय विषय यस्ता छन् जुन त्यही कारण हाम्रो सरकार प्रमुख आफै यो मुद्दा उठाउन चाहिरहेका छैनन्, जसले यथार्थबारे बोल्न पनि डराउने नेपाल सरकारको प्रवृत्ति कायमै रहेको आभास मिलिरहेको छ। जबकि भएका समस्याहरू कूटनीतिक पहलबाट हल गर्दै चीन र भारत जस्तो देशबाट नेपालले फाइदा लिनु आवश्यक छ।
नेपालको उत्तरी छिमेकी चीन जनसंख्याको हिसाबले विश्वमै पहिलो, अर्थतन्त्रमा दोस्रो र भौगोलिक क्षेत्रफलमा चौथो ठूलो मुलुक हो। नेपालभन्दा 65 गुणा ठूलो मुलुक चीनमा कम्युनिस्ट समाजवादी राजनीतिक व्यवस्था छ भने सन् 2018मा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको कंग्रेसबाट पार्टी महासचिव सी जिनपिङ आजीवन राष्ट्रपति रहने गरी विधान संशोधन गरिएको छ। उता दक्षिणी छिमेकी भारत जनसंख्याको दृष्टिले विश्वकै दोस्रो तथा भूगोलमा सातौं र अर्थतन्त्रको हिसाबले विश्वको पाँचौं ठूलो कुल ग्राहस्थ उत्पादन भएको मुलुक हो। नेपालभन्दा 22 गुणा ठूलो भारतले बहुदलीय प्रजातान्त्रिक व्यवस्था अंगालेको छ भने मुलुकको कार्यकारीका रूपमा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी प्रधानमन्त्री छन्। यी दुवै आणविक शक्ति सम्पन्न मुलुक हुन्, तर विश्व अर्थतन्त्रका उदयमान शक्ति चीन र भारतको बीचमा रहेको भूपरिवेष्टित मुलुक नेपाल भने गरिबी र पछौटेपनको सामना गरिरहेको छ। नेपालमा अहिले 2/3 बहुमत सहित कम्युनिस्ट पार्टी सत्तामा छ। यस्तो अवस्थामा नेपालले भारत र चीन दुवै मुलुकसँग सन्तुलित सम्बन्ध राख्दै दुवै मुलुकबाट थोरै लाभ लिने हो भने पनि आर्थिक विकासमा फड्को मार्न सहज हुन्छ। विश्व बजारमा उत्पादन निर्यातमा चीन र भारत क्रमशः पहिलो र 20औं मुलुक हुन्। आफ्नो उत्पादन बिकाउन बजार खोजिरहेका दुई ठूला छिमेकीलाई पुलको मात्र काम गर्ने हो भने पनि नेपालले प्रशस्त फाइदा लिन सक्छ। नेपालसँग भारतको मुख्य स्वार्थ भनेको खुल्ला सिमाना र पानी देखिन्छ भने चीनको मुख्य चासो भनेको एक चीन प्रति नेपालको प्रतिबद्धता। छिमेकीको यो भावनालाई कूटनीतिक ढंगले उपयोग गर्ने हो भने पनि नेपालका लागि आर्थिक समृद्धिको अवसर बन्न सक्छ। 19 वर्षपछि भारतीय प्रधानमन्त्रीको 3 पटक नेपालमा भ्रमण हुनु र पछिल्लो समय नेपालमा बढ़िरहेको चिनिया नेताहरूको उच्च स्तरको भ्रमणले पनि दुवै मुलुकले नेपाललाई महत्व दिएको देखिन्छ। नेपालमा चीन र भारत दुवैको समान चासो भनेको पश्चिमाहरूले नेपाललाई उपयोग गरेर आफू विरुद्ध कुनै पनि गतिविधि नहोस् भन्नु नै हो। दक्षिण एसियाको सबैभन्दा ठूलो शक्ति भारतले नेपालमा चिनिया प्रभाव कम होस् भन्ने चाहना राखिरहँदा चीनले भने वान बेल्ट वान रोड कार्यक्रम अन्तर्गत स्थल मार्गबाट दक्षिण एसियालाई जोड्न र आफ्ना उत्पादन निर्यात गर्ने योजना अनुसार केरुङ रसुवा हुँदै नेपालमा चिनिया रेल भित्र्याएर त्यसलाई भारतसम्म जोड्ने रणनीतिमा देखिन्छ। भारतसँग नेपालको धार्मिक, सांस्कृतिक सहित जनस्तरको सम्बन्धलाई पनि नेपालले उपयोग गर्नुपर्छ भने कम्युनिस्ट राजनीतिक व्यवस्था भएको चीनबाट नेपालमा पनि कम्युनिस्ट पार्टीको सरकार भएको बेला राजनीतिक वैचारिक झुकावको उपयोग गर्दै फाइदा उठाउन सक्नुपर्दछ। विश्वका दुई शक्तिशाली छिमेकीलाई जोड्दै सन्तुलित ढंगले समदूरीको सम्बन्ध विकास गर्दै विश्वास दिलाउने हो भने नेपालको पूर्वाधार र औद्योगिक विकासमा छिमेकीको सानो सहयोगले पनि ठूलो टेवा पुग्न सक्छ। त्यसका लागि नेपालले कहिले चीन त कहिले भारततिर ढल्कने प्रवृत्ति र सरकार परिवर्तन हुन साथ चीन र भारतसँगको व्यवहारमा आउने फरकलाई अन्त्य गर्दै दुई मुलुकबीच स्थिर नीति लिने हो भने छिमेकी चीन र भारतले विकासमा फड्को मारिरहँदा नेपाल पनि विकासको यात्रामा छिमेकी सँगसँगै हातेमालो गर्न सक्दछ।
हो, दुई छिमेकीसँगको सम्बन्धलाई नेपालको हितमा प्रयोग गरी उनीहरूबाट फाइदा लिनु नै बुद्धिमानी हुनेछ। तर जति फाइदा नेपालले लिन सक्छ त्यो हुन सकिरहेको छैन। प्रधानमन्त्री ओलीसँगै चीन भ्रमणमा गएका नेपाली व्यवसायीहरूलाई हामीले सोधेका छौं, भ्रमण कस्तो हुँदैछ?
नेपाली जनताले तपाईँको चाहिँ धेरै आश गरिरहेको थिए तपाईँको प्रधानमन्त्रीको भ्रमणबाट। यो एकदमै सफल र फ्रुटफुल भयो जस्तो मलाई लाग्छ। विशेष गरी पछिल्लो समयमा नेपाली जनताले जुन समृद्धिको आशा गरेका थिए, यो समृद्धिको ढोका खोल्ने काम चाहिँ प्रधानमन्त्रीको भ्रमणबाट भयो जस्तो लाग्छ मलाई।
यसो हेर्दाखेरि बुझ्दाखेरि तपाईँहरू सबैको मुखबाट बोल्दाखेरि सफलता नै भएको जस्तो लाग्छ मलाई।
के कुराले सफल जस्तो लाग्यो
यो जुन ट्रिटमेन्ट भयो, जुन अरू के केमा त उहाँको उद्देश्यमा आउनुभएको त्यो सबै मेरो विचारले फुलफिल भएको जस्तो लाग्छ।
तपाईँको नाम?
सुरुमा त जसरी हामीले जुन उद्देश्यका साथ प्रधानमन्त्रीज्यूको भ्रमणमा आयौँ, ठुलो उत्साहका साथ आएका छौँ है, र आएर पनि केही उपलब्धिमूलक सम्झौताहरू भएका छन्। तर पनि फेरि जति हामीले आशा गरेका थियौँ नि त्यति उपलब्धिमूलक भएको जस्तो अझै हामीलाई महसुस भएको चाहिँ छैन।
योभन्दा पहिला पनि म प्रधानमन्त्रीहरूको भ्रमणमा सहभागी थिएँ, तर अहिलेको भ्रमण जति अति नै उपलब्धिमूलक छ र यो स्वागतको हिसाबले पनि चाइनाले भव्य स्वागत गरेको छ हैन, हामी सबैले देखेका छौँ। र व्यवसायीहरू बीचको एउटा भेटघाट पनि राम्रो भयो हिजो, त्यसमा पनि हामी सहभागी भयौँ र एउटा चाहिँ उपलब्धिमूलक रूपमा छलफल भएको छ र लगानी गर्ने चाइनिजहरू अत्यन्तै उत्साहित भएका छन् र उहाँहरू नेपालमा चाहिँ जान चाहिरहनु भएको छ। अब हामीले लैजाने नलैजाने र कसलाई लाने कसलाई नलैजाने भन्ने मात्रै कुरा हो होइन।
चीनसँगको सम्बन्धको इतिहास विवादित छैन र दक्षिण छिमेक जस्तो चीन बढी चासो देखाए जस्तो पनि गर्दैन। र पनि भारतको सम्बन्ध होस् या अन्तर्राष्ट्रिय जगतले उसलाई गरिरहेको निगरानी, उसको आफ्नै तिब्बत समस्या त छँदैछ। यी विविध कारणले चीन नेपालसँगको नजिकको सम्बन्ध चाहन्छ। हुन त एउटै भ्रमणबाट सबै एजेन्डामाथि छलफल हुन्छ भन्ने छैन अनि सबै अपेक्षा पूरा हुन्छन् भन्ने पनि छैन। त्यसो त अझै भ्रमण पूरा भइसकेको छैन। आशा गरौं भ्रमण नेपालको हितमा हुनेछ र उपलब्धि मूलक हुनेछ। हवस् त प्रधानमन्त्रीको चीन भ्रमणबारे यो विशेष श्रृङ्खला आजलाई यति। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार। सगरमाथा पारीको छिमेकी, उत्तरको कठिन यात्रा, सद्भाव र समृद्धिको अपेक्षा। प्रधानमन्त्री चिन भ्रमणको विशेष अन्र्तक्रिया, छलफल र विश्लेषण।